यो पहिला हामी म ध्यान आकर्षण गराउँछु। यानि कि त्यो सद्भाव हो, त्यो एउटा हाम्रो प्राचीन कालदेखि हाम्रो मान्यता परम्परा जुन छ त्यसमा सबैजनाको एकमुष्ट कन्ट्रिब्युसन थियो र यो अवगत गराउँछु। अर्को विषय, हामी रेलीमा जाँदाखेरि त्यो रेलीमा जय श्रीरामको नारा स्वाभाविक हुन्छ, राख्छ, गीत डीजे स्वाभाविक हुन्छ, बाज्छ। मैले जसको बिहे भोज भतेरमा जाँदाखेरि उसको रङमा रङ्नुपर्छ र त्यसैमा अल्लाहु अकबर, म पोइन्ट नोट गर्छु, म भन्न चाहन्छु सिडिओ साहबलाई, एसपी साहबलाई पनि पोइन्ट नोट गर्नु पर्यो। विषय त्यही हो, विषय अरू कुनै होइन। म यो कार्यालयमा आउँदाखेरि यो कार्यालयको मर्यादा राखेन भने त्यो कारवाही हुन्छ कि हुँदैन। म जय श्रीरामको नारा भन्दाखेरि त्यो दिन सबैलाई थाहा थियो कि हनुमान जयन्ती हो, सोसल मिडियाको माध्यमबाट या हाम्रो वैदिक पञ्चाङ्गको माध्यमबाट सबैलाई थाहा थियो। त्यसमा आएर अल्लाहु अकबर भन्नु त्यो गलत हो कि होइन, एउटा विषय यो हो। यो विषय नोट गर्नुहोस्, हजुरसित म आग्रह गर्छु, विषय त्यही हो। र त्यसपछि हामीले त्यहाँ छपकैयामा पुगिसकेपछि हामी रिटर्न आउँदै थियौँ। त्यो रिटर्नमा आउँदाखेरि त्यहाँ 5-10 जना बसेको थियो र त्यो बसेमा संयम राख्नुपर्छ। हाम्रो नारा हो जय श्रीराम भन्छौँ, कसैको बिहेमा जान्छ, हामी बिहेमा गीत बाजा साजा जान्छौँ र त्यस बिहेमा अरूजना शराबी आएर, अरूजना अन्यत्र व्यक्ति आएर त्यसमा चाहिँ अभद्र गर्न थाल्यो भने हामी के गर्नुपर्छ, त्यसलाई हटाउनुपर्छ। त दुई चारजना व्यक्तिहरू उहाँलाई हटाउनु भयो। रेड क्रसको ठिक अगाडि जुन बाटो जान्छ त्यो बाटोमा मैले प्रत्यक्ष हेरेको थिएँ। हटाउने क्रममा जुन हामीले भिडियो हेरेको छौँ, कालो सर्ट लगाएको, कालो सर्ट या जे हुन्छ, र एकजना अझै हुनुहुन्थ्यो, त्यहाँबाट चाहिँ ढुङ्गा 81 त्यहाँबाट फालियो। अब हामीले माहौल त ठुलो थियो, त्यो माहौलमा अलिकति पनि कहीँ मतलब आवाज आयो भने सबैजनाको अलिक डर त्रास सबैजनाको हुन्छ। ह्युम्यानिटी भनेको सबैजनाको डर त्रास, सबैलाई डर हुन्छ। त्यस माहौलमा सुरुवात त्यहाँबाट भएको हो। त्यो पनि हजुरलाई म ध्यान आकर्षण गराउँछु कि नम्बर 1 मैले एक्लै भने कि अल्लाह अकबर कसैको कार्यक्रममा भन्नु हुँदैन, त्यो भनेको पनि होइन। दोस्रो, त्यसमा ढुङ्गा त्यहाँबाट फालिएको हो। तेस्रो मैले के भन्न चाहन्छु, मैले प्रत्यक्ष हेरेको हो, हजुरहरूसित पनि मैले आग्रह गरेको थिएँ, माथिबाट जुन बच्चाहरू 12-14 वर्षका त्यो यतिमखाना मस्जिदका माथि बच्चाहरू जुन ढुङ्गा प्रहार गरिरहेको थियो, त्यो ढुङ्गा 81 त्यहाँबाट कसरी आयो? 3 नम्बर पोइन्ट म नोट गर्न चाहन्छु। त्यो ढुङ्गा 81 त्यहाँबाट कसरी आयो? हुनसक्छ कसैको छतमा 10-20 वटा ढुङ्गा होला, 50 वटा होला या 100 वटा होला, तर मलाई लाग्छ कि त्यहाँबाट चाहिँ एक ट्रकभन्दा पनि ढुङ्गा त्यो छतमा थियो। यो हजुरलाई म ध्यान आकर्षण गर्छु। तेस्रो विषय हो सर। चौथो विषय, हामीले हुनसक्छ त्यहाँबाट प्रहार भएपछि यताबाट पनि प्रहार भएको हो, तर त्यो 14 र 15 वर्षको बच्चाले जुन यस्तो किसिमको प्रदर्शन गरिरहेको थियो, एउटा उस्काउने, जस्तै म यहाँ बसेर अरूजनाले मतलब अन्यत्र किसिमको मैले मतलब चित्रले अब त्यो भन्न सकिँदैन, जुन किसिमको त्यो अरू हेर्नुभएको होला त्यस्तो मतलब किसिमको प्रदर्शन गरिरहेको थियो, मतलब इन्भाइट गरिरहेको थियो कि आऊ म नै हुँ। त्यसमा मतलब एउटा के भन्ने, अब एउटा त या त भाग्नु पर्थ्यो या त प्रतिकार गर्नु पर्थ्यो। हामीले पनि भनेको त्यो छतमा गएर चढ्नुहोस्, त्यहाँ नियन्त्रित गर्नुहोस्, त्यो तिनीहरू समात्यो भने फेरि अनुकूल समय हुन्छ। विषय यही हो, सुरुवात यही हो। तिन चारवटा मैले विषय भने, त्यही विषयमा यदि केन्द्रित भयो भने आउँदो जस्तै भाइ साहबले पनि भन्नुभयो उहाँले कि विगतका कार्यमा पनि हामीबाट कुनै किसिमको आघात पुरेको छैन र यो किन भयो। म विषयलाई दुई तिनवटा विषयलाई फेरि केन्द्रित गर्न चाहन्छु कि नम्बर 1 विषय, जय श्रीरामको नालामा अल्लाहु अकबर नहुनुपर्ने, रेड क्रसको अगाडि ढुङ्गा प्रहार त्यहाँबाट भयो र त्यो छतमा चाहिँ एक ट्रक जति ढुङ्गा कहाँबाट आयो, विषय यही हो। त्यही भएर चाहिँ यस्तो झडप भएको हो, यस्तो नहुनुपर्ने विषय मेरो यही हो। अरू केही विषय छैन। धन्यवाद।
माइक दिनुहोस्, माइक सर, माइक लिनुहोस्।
होइन, बोल्न दिनु, बोल्न माइकमा बोल्नु दाजु,
यो माइक चल्छ, दिनु। यहाँ उपस्थित सम्पूर्ण साथीहरूमा पुनः फेरि म नमस्कार गर्न चाहन्छु र यहाँहरू सम्पूर्ण भक्तजनले यो हाम्रो दोस्रो चरणको वार्तामा यहाँहरू उपस्थित। योभन्दा अगाडि हामी 7 बजेदेखि सिडिओ साहबको आग्रहमा उपस्थित भएर केही बुन्दागत छलफल गरेका छौँ। त्यो पनि पछि सार्वजनिक हुने नै छ। र मलाई जहाँसम्म लाग्छ, यो हाम्रो हनुमान जयन्ती शोभायात्राका आयोजक साथीहरू, राजनीतिक दलका प्रमुख वा प्रतिनिधि साथीहरू या हाम्रा सुरक्षा संयन्त्रका साथीहरू, हामी सबैजनाको चाहना सायद एउटै होला, हाम्रो आपसी सद्भावमा कुनै खलल नपुगोस्, कसैले आफ्नो धार्मिक गतिविधि एकदम स्वतन्त्रतापूर्वक गर्न पाओस्। मलाई जहाँसम्म लाग्छ सबको मनचाय चाहिँ यही होला। हाम्रो एउटै चाहना होइन कि हिजो शोभायात्रा निकालिएको क्रममा जुन दुखद घटना घटेको छ, यसको वास्तविक छानबिन गरेर वास्तविक दोषीलाई कडाभन्दा कडा कारवाही गर्ने मनसाय हाम्रो होइन। यो हामी पहिला निर्णय गरेका छौँ। यो निर्णय भित्रको कुरो मैले भन्न नमिल्ने, तर पनि केही साथीहरूले अब यहाँहरूले अगाडि बसेर के के गर्नुभएछन्, के के गर्नुभएछन्, यो हाम्रो मूल कुरै आएको छैन होला कि भनेर यदि कसैको मनमा छ भने त्यो हाम्रो दफावार छलफल भएको छ, बुन्दागत निर्णय भएको छ। त्यो मध्येको एउटा सबभन्दा प्रमुख विषय यो हो कि हिजो हनुमान जयन्ती शोभायात्रामा घटना घटाएका व्यक्ति जुन समुदायका होस्, जो होस्, वास्तविक पहिचानको कुरा मैले अघि सिडिओ साहबलाई भनेको पनि छु। हामीभन्दा उहाँहरूलाई यो वास्तविक पहिचान गर्ने यन्त्र पनि हामीभन्दा बढी नै होला। उहाँले आफ्नो सुरक्षा संयन्त्रको यन्त्र मार्फत त्यो वास्तविक दोषीलाई पहिचान गरी कडाभन्दा कडा कारवाही गर्नुहुन्छ र गर्नुपर्छ भन्ने हामी निर्णय गरिसकेका छौँ। यो कुरो म सम्पूर्ण साथीहरूलाई विश्वस्त पार्न चाहन्छु। धन्यवाद, नमस्कार।
जता चाहिन्छ त्यतै लैजाउँ न।
एकैछिन सुन्नुहोस् है, कृपया एकैछिन शान्त छलफल।
धन्यवाद। उहाँ नेताजीले पनि क्लियर कुरा गरिदिनु भयो। हाम्रो सिडिओ साहेबसँग र एसपी साहेबसँग एउटा मात्रै रिक्वेस्ट छ, जसको फोटो क्लियर आएछ पहिला उसलाई एरेस्ट गर्नु। अर्को कुरा, मुस्लिम नेताहरूसँग यहाँ किन आउनु भएन? उहाँहरू चाहिँ बैठक गर्ने 2 नम्बर वार्डमा, टोल टोलबाट मुस्लिम नेताहरूलाई बोलाएर बैठक गर्ने 2 नम्बर वार्डमा, यहाँ चाहिँ बैठकमा नआउने।
आइसक्नु भएको छ, तपाईँ सबैले भेटाउँछ।
ल त्यो पहिला उहाँहरूले पनि बोलाउनुहोस्, उहाँहरूले पनि छलफलमा राखौँ। र यो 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 ठुलो त्यति लफडा छैन जति हामी बनाउन गइरहेछौँ। यो पहिला पहिचान भइसकेको मान्छेहरूलाई एरेस्ट गर्नुहोस्, को को आइसकेछन्, ढुङ्गा चलाउनेहरू को को छन्, तिनीहरूको पहिचान भइसकेछ, पहिला तिनीहरूलाई एरेस्ट गर्नुहोस्। अनि बाँकी आउने दिनमा कति राम्रो हाम्रो व्यवहारमा हामी भिड्छौँ भने त्यो कुरा मुस्लिम नेताहरू बस्यो भने मात्रै छलफलमा त्यो कुराहरू क्लियर हुन्छ कि जहिले पनि मेरो वार्ड नम्बर 18, मेरो गाउँ वार्ड नम्बर 18, मेरो बुवा वार्ड अध्यक्ष पनि हो 18 नम्बरको, मेरो गाउँमा जम्मा 50वटा भोटर छन् मुस्लिमको, पुरा वार्डमा मेरो 50वटा मुस्लिम, तर पनि हामी मोहम्मद डेको जुलुस त्यहाँबाट हामी 5000 रुपियाँ दिएर मोहम्मद डेमा जुलुस पठाउँछौँ आफ्नो गाउँबाट। हामी चाहेको भए त त्यहाँ त हामी बहुसङ्ख्याभन्दा पनि बहुसङ्ख्यक छौँ, तर हामीमा त त्यस्तो भेदभाव छैन। हामी कहाँ छठ घाट हुँदाखेरि एउटा छठ हामी मुस्लिम समुदायको लागि अहिले पनि बनाउँछौँ त्यहाँ, र अहिले पनि मुस्लिम समुदायबाट दुई चारजना लेडिजहरू गएर छठ गर्छन्। हामी कहाँ त्यहाँ बिगारेको छौँ समाजमा? यो जहिले पनि छपकैयामा किन बिग्रिने? जहिले पनि जुलुस छपकैयामा 2 नम्बर वार्डमा जान बित्तिकै ढुङ्गा मुढा किन हुने? आजसम्म मोहम्मद डे इतिहास यहाँ अरू पनि नेता हुनुहुन्छ, हाम्रो उपमेयर साहब पनि यहीँ हुनुहुन्छ। एउटा मोहम्मद डेमा ढुङ्गा चलेको तपाईँ प्रमाणित गराइदिनुहोस्, एउटा तपाईँहरूको दाहामा ढुङ्गा चलेको तपाईँहरू प्रमाणित गराइदिनुहोस्, कुनै हिन्दू समुदायबाट कहिले ढुङ्गा चलेछ भनेर। र यो हिन्दूहरूको जुलुसमा किन यस्तो गर्ने? हिन्दूहरूकै जुलुसमा किन ढुङ्गा चलेर त्यो पनि छपकैयामा किन मात्रै? गाउँमा पनि मुस्लिम छ, मुरलीमा पनि मुस्लिम छ, मुरलीबाट जुलुस गएको हो, ढुङ्गाबाट मुरलीमा किन भएन, गाउँमा किन भएन, छपकैयामा किन हुने? के त्यसलाई हिन्दुस्तान र पाकिस्तानबाट बनाउन खोजेको हो? यो हो त मुस्लिम त अरू पनि वार्डमा छ नि त, धेरै छ नि त यहाँ बसोबास मुस्लिमको। त्यो छपकैयामा गएर किन ढुङ्गाबाट जहिले पनि हुने? त्यो भएर यो जति हामी कुरा गर्दा पनि सिधै साहब निष्कर्ष त्यही हुन्छ। पहिला पहिचान गरौँ, कानुन बमोजिम तिनीहरूको कारवाही गर्नुहोस्, तपाईँहरू कारवाही अगाडि बढ्नुहोस्, किनकि पहिचान भइसकेछ, फोटो आइसकेछ भने त्यो को हुन्, तिनीहरू किन त्यहाँ तिनीहरू ढुङ्गा चलायो, यतिमखानामा त्यति ढुङ्गा किन राखेको थियो, यो कुराहरू तथ्यहरू पहिला बाहिर निकाल्नुहोस्। यो कुराहरू पहिचान भएपछि यो आफै यो सल्टिने कुरा छ। यो हामी पनि त भन्दैनौँ कि यो झगडा भइरहोस् भनेर कसले चाहन्छ नि, हामी पनि चाहन्छौँ शान्ति भएर बसौँ यार। पहिला पनि हामी बसेको यो शान्ति भएर, मैले त उदाहरण दिएँ आफ्नो वार्डको, हामी जुलुस पठाउँछौँ त्यहाँबाट। दाहाको पनि त्यहाँ तपाईँ पठाउनुहोस्, रामनाथ काका यहीँ हुनुहुन्छ, दाहा मुस्लिम समुदायले लगाउँथ्यो त्यहाँ हाम्रो 13 नम्बर वार्डमा। हाम्रो गाउँमा त एउटा मुस्लिम थिएन, तर पनि हाम्रो गाउँबाट दाहा आउँथ्यो कि आउँदैन थियो मनियारीबाट? कर्बोला मनियारीबाट मुस्लिमहरूको लागि कर्बोला आउँथ्यो। हाम्रो गाउँमा त एकजना मुस्लिम थिएन मनियारीमा, त्यहाँबाट पनि कर्बोला आउँथ्यो नि। त्यो त त्यति मिल्ने व्यवहार थियो हाम्रो। उनीहरूको चाडपर्व पनि हामी रमाइलो गरेर मनाउँथ्यौँ र हाम्रो जुलुसमा चाहिँ ढुङ्गा हान्ने। कर्बोलामा 7-8 गाउँको कर्बोला आउँछ, सबै ठाउँमा मुस्लिम छ, सबै ठाउँबाट अलिकति मुस्लिम छ, तर त्यो त्यत्रो जुलुस त मुस्लिमको हुँदैन, त्यहाँ त हिन्दूहरू पनि आउँछ। मेरो घर अगाडि बाना भाज्ने मुस्लिमहरूको कर्बोलाको बाना भाज्ने प्र्याक्टिस मेरो घर अगाडि हुन्थ्यो र हाम्रो त्यो ताजबाज बनाएर हाम्रो कर्बोला आउँथ्यो मेरो गाउँबाट। र यो कुरा छपकैयाको नेताजीहरूले बुझ्नु पर्यो कि यसलाई किन तपाईँहरू त्यसलाई त्यो रेड जोनमा किन लग्नु भइरहेछ।
एकैछिन सुनिदियो प्लिज, एकैछिन सुनिदियो होला, एकैछिन सुनिदियो प्लिज, एकैछिन कन्सन्ट्रेसन गरौँ है। म यहाँनिर अब धेरै कुराहरू आइसकेका छ दुवै पक्षबाट। म आदरणीय सिडिओ साहबलाई हिजो प्रेस मिटबाट पनि आग्रह गरेकै थिएँ र यहाँहरू सुरक्षा संयन्त्र मध्ये एकजना आदरणीय सर हुनुहुन्छ, लास्ट इयर पनि उहाँ हुनुहुन्थ्यो, यस्तै घटना घटेको थियो र राधेश्याम सरले अघि नै एउटा वर्ड भन्नुभयो रुट कज, हिजो पनि मैले सेम वर्ड रिपिट गरेको थिएँ प्रेस मिटमा मार्फत। लास्ट इयरको घटनामा रुट कजमा गएर चाहिने सुरक्षा संयन्त्रले त्यो स्लोगनलाई रुट कज बनाएर 21-22 जनामाथि राष्ट्रद्रोहको मुद्दा चलाउने निर्णय समेत गरिसकेको अवस्था थियो लास्ट इयरको कुरो। त्यहाँबाट चाहिँ त्यो रुट कजलाई ठिकै हो, गलती भने गलती हो, हामीले आत्मसात गरेकै थियौँ। हिजोको जुन घटना घट्यो यसमा सिडिओ साहेब, एसपी साहेबहरू सबैजना तपाईँहरू स्वयं त्यहीँ उपस्थित हुनुहुन्थ्यो, हजुरहरूको आँखा अगाडि नै जे भयो यसमा अब ब्रिफ गरिरहनु पर्ने अवस्था छैन। र प्रशासनबाट जुन ड्रोन परिचालन गरेको थियो त्यसको दृश्यहरू सार्वजनिक भयो भने सबै कुराहरू क्लियर हुन्छ, यसमा आरोप प्रत्यारोपको कुरै छैन। भनेपछि त्यो जत्थाहरू अराजक जत्था कुनै विशेष पक्षको हुँदैन, त्यसैले तिनीहरूलाई अराजक भनेरै सम्बोधन गर्ने गरिन्छ। र हाम्रो पनि माग त्यही हो, त्यो अराजक जत्थालाई पहिचान गरेर यथाशीघ्र कानुनी दायराभित्र ल्याउने समतामूलक समाज निर्माण हाम्रो पनि अभिप्राय त्यही हो। समाजभन्दा बाहिर हामी पनि छैनौँ। हामीले पनि सामाजिक सौहार्दताको पक्षमा रहने व्यक्ति हो र त्यही अनुसारको काम पनि हामी गरिरहेका छौँ निरन्तर रूपमा। र हामीलाई कतै पनि यो अलिकति पनि ऊ छैन कि समाजमा यस्तो किसिमको उच्छृङ्खल गतिविधि बारम्बार दोहोरियोस्, यसलाई पूर्ण विराम लगाउनै पर्छ। यसका निम्ति हजुरहरू प्रशासनिक तहबाट कठोर निर्णय गरेर अगाडि बढ्नुहोस् ताकि भोलिबाट यस्तो घटना नदोहोरियोस्। धन्यवाद।
सबजनालाई नमस्ते। हेलो, हिजो हाम्रो हनुमानजीको जुन जन्मोत्सवमा हामी एकदम रमी झमी एकदम भक्तिमय भएर रमाइलो गर्दै हामी शोभायात्रामा सहभागी थियौँ र प्रशासन पनि सुरक्षाकर्मी पनि एकदम हामीलाई एकदम फुल सिक्युरिटीको हिसाबले सुरक्षा दिएकै हो र खटेकै हो, त्यहाँ कुनै दुमत छैन र थिएन पनि। त्यहाँ सिडिओ सर आफै उपस्थित हुनुहुन्थ्यो, एसपी सर आफै हुनुहुन्थ्यो, पुरा प्रशासन थियो। अब अहिले हिजो जुन घटना घटेको छ हाम्रो वीरगञ्ज, हाम्रो पर्सा जिल्लाको लागि एकदम दुःखदायी घटना हो, धेरै धेरै दुःखदायी घटना हो। र अहिले यसलाई कसरी हामीले शान्ति अशान्ति नफैलाएर यसलाई कसरी शान्तिमा यसलाई हामीले परिणत गर्नुपर्ने हो, म्याटर त्यहाँ छ। तर यो शान्ति कसरी हुन्छ त? गल्ती कहाँबाट भएको हो? हिन्दू पक्षबाट भएको हो कि मुस्लिम पक्षबाट भएको हो? दाइ म एउटा नोटिस गर्छु, यदि हिन्दू पक्षबाट त्यहाँ गल्ती भयो भने एउटा स्ट्रङ मेसेज त दिनुपर्छ, नदियो भने भोलि धेरै किसिमको तर त्योहारहरू आउँछ, र्यालीहरू हुन्छ मुस्लिमको हिन्दूको, भोलिपल्ट अब हिन्दू पक्षले हस्तक्षेप गर्न थाल्छ। हेर्दैछौँ हामी टोल टोलमा हामी हेर्दैछौँ आज बिहानदेखि कि होइन अब हामी यिनीहरूले यो मोहम्मद डेमा जुलुस निकाल्यो भने हामी मन्दिरतिरबाट जान दिँदैनौँ, यस्तो यस्तो चारैतिर कुराकानी हुन थाल्यो। यो त कहीँ न कहीँ यो ठुलो दुर्घटना निम्त्याउने देखिरहेछ, डर लागिरहेछ, वीरगञ्ज बर्बाद हुने डर लागिरहेछ। कसरी एक ठाउँमा हामी उठ्ने बस्ने खाने, कसरी बच्चाहरू पढ्न लेख्न जाने एकै ठाउँमा एउटै स्कुलमा, यसलाई हामीले यदि हामी नरोक्यौँ भने एउटा स्ट्रङ मेसेज दिएर कहीँ न कहीँ वीरगञ्जलाई ठुलो क्षति हुन्छ। जब क्षति हुन्छ भने सब समुदायलाई हुन्छ, एउटा समुदायलाई हुँदैन। अब त्यहाँ ढुङ्गामुढा भयो, सबको भनाइ छ ढुङ्गामुढा भयो, भिडियोमा पनि देखिरहेछ, फेसबुकमा पनि देखिरहेछ, सोसियल मिडियामा पनि। तर सुरुवात कहाँबाट भयो? यदि हिन्दू पक्षले गरेछ भने हिन्दू समाजका हामी अगुवाहरू पनि यहाँ बसिरहेछौँ, हामी पनि छौँ, सबजना बसिराख्नुपर्छ, उहाँहरूले एक्सेप्ट गर्नुपर्छ। यदि प्रशासनले कारवाही गरिरहेछ भने उहाँहरूले चुप लागेर बस्नुपर्छ। यदि मुस्लिम समाजबाट स्टार्टिङ भएछ भने स्टार्टिङ कसले गर्यो? मेन स्टार्टिङ हो, जोसित स्टार्टिङ भएछ त्यसलाई कारवाही गर्नुपर्छ। त्यहाँ ईदगाह चोकमा म आफै थिएँ, हाला भयो उता ढुङ्गामुढा भयो भनेर। ढुङ्गामुढा भइसकेपछि त्यो फिल्डमा, छठघाटको फिल्डमा छिरिसकेपछि त्यहाँ गएर अब केही प्रहरी साथीभाइहरू दाईहरू चिन्नु भइरहेको थियो, मलाई छोड्नुभयो। त्यहाँबाट गएर तानेर त्यहाँ किन फिल्डतिर आएको, तानी तानी पठाउँदाखेरि फेरि आयो। आइसकेपछि तबसम्म पुग्नाउँछ श्रीराम हल अगाडि बेसरी झडप भयो। अगाडि बढ्न प्रयास गरेको आनाधुन ढुङ्गा चलिरहेछ, अब उताबाट चलिरहेछ भने यताबाट पनि चलिरहेछ, नचलेको होइन, दुवैतिरबाट चलिरहेछ, दुवैतिरबाट। तर स्टार्टिङ कहाँबाट सुरु भयो, कसले बिथाउन प्रयास गर्यो? जो बिथाउन प्रयास गर्छ, यदि हिन्दू समुदायबाट भएको छ भने हिन्दू समुदायलाई कारवाही होस्, यदि मुस्लिम पक्षबाट स्टार्टिङ भएछ भने कडाभन्दा कडा कारवाही होस्। यही छ कि यस्तो स्ट्रङ मेसेज दिनुपर्छ, भोलिपल्ट कसैले यस्तो घटना दोहोऱ्याउन प्रयास नगरोस्, यदि घुसपैठिया होस् या चाहे जोसुकै होस्, यस्तो कसैको र्यालीमा कसैले हस्तक्षेप गर्न नपाओस्। एउटा स्ट्रङ मेसेज होइन, हामीले गर्नु हुँदैन, हामी गर्नु हुँदैन। कहाँ कमी कमजोरी छ त्यो प्रशासनले पनि देखेको छ, हामीले पनि देखेको छौँ। यदि हामीमा छ भने हामी पनि एकदम रेडी छौँ। म बढी होइन, म यतिकै भन्छु, स्टार्टिङ कोबाट भएको त्यसलाई कारवाही गर्नुपर्छ।
धन्यवाद। म एकछिन अब राजनीतिक दलको तर्फबाट म जसपाबाट छु। हामी जतिजना यहाँ उपस्थित छौँ, तबरेज अहमद नाम हो मेरो, म जसपाको तर्फबाट। हामी जतिजना यहाँ उपस्थित छौँ सबैजनाको यसरी मनोविज्ञान र मनोभाव बुझ्दाखेरि के देखियो भने हामी सबैजना यहाँ एउटा सल्युसन, एउटा निष्कर्षमा पुगौँ भन्ने सबैजनाको भाव देखियो। र सबैजना हामी जसरी आफ्नो प्रस्तुति मान्छेको फरक फरक हुनसक्छ, कसैले शालीन तरिकाले, कसैले अलिकति चर्को आवाजले, त्यो बोल्ने तरिकामा पनि भर पर्ने कुरा हो, त्यो आफ्नो ठाउँमा छ। तर मेरो भनाइ के हो भने सबैको उद्देश्य एउटै छ भने दोषीलाई कारवाही गर्ने हो। र जो ढुङ्गा चलायो, जताबाट पनि चलायो, त्यो कुनै धर्मका होइनन्। मेरो व्यक्तिगत भनेको त्यो कोही धर्मका होइनन्। ती धर्मका नाममा धर्मलाई मास्ने हाम्रो सदियौँदेखि वीरगन्जमा हामी पनि 40 वर्ष भयो बसिरहेको, कतिपय यहाँ साथीहरू जुन आउनुभएको छ पढाइको विद्यार्थी पनि हुनुहुन्छ, तर हाम्रो एउटा उद्देश्य छ दोषीलाई कारवाही गर्न भने सिडिओ साहब एउटा उच्च स्तरीय छानबिन कमिटी गठन होस् र सत्य तथ्य बाहिर आउने गरी कसरी आज हामी यो बैठक बसिरहेको छौँ, यत्रो पत्रकार साथीहरू हुनुहुन्छ, त्यो प्रतिवेदनलाई सार्वजनिक गरियोस् यस्तै पत्रकार सम्मेलन गरेर यही सिडिओ कार्यालयमा, र जो भए पनि दोषी त्यसलाई कारवाही गरियोस् भन्ने मेरो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मैले यो कुरा राखेँ। धन्यवाद।
त्यो भइरहेछ, त्यो राज्यको तर्फबाट त्यो पनि निर्णयमा छ, त्यो पनि निर्णयमा छ।
प्लीज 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 हमको भी दो। थोड़ा और ही सटल जाओ।
अब यसलाई त्यसो कुरा के अरे मैले बोल्नुभन्दा पनि आदरणीय साथीहरू, अरू मैले आदरणीय साथीहरू, अहिले यो मिटिङलाई आज ओपनिङ गर्दा मैले धेरै कुराहरू राखिसकेको छु। त्यो भएर हाम्रो प्रशासनको तर्फबाट भन्नुपर्ने कुरा अहिले अन्तिममा हजुरहरू जुन कुरा आएको छ त्यसलाई चाहिँ समअप गरेर अन्तिममा धारेर चाहिँ राखौँ न। तथापि अलिकति चाहिँ यहाँ हामी अब राजनीतिक नेतृत्वसँग पनि छौँ, त्यो भएको हुनाले दुईजना महानुभावले कुरा, तिनजना महानुभावले कुरा राख्नुभयो, अरू पनि नेतागणहरू भएको हुनाले एउटा अथवा दुईटा चाहिँ कमसेकम भने मैले त्यो उहाँहरूको प्रतिक्रिया आयो भने यसलाई चाहिँ बिट मार्न सहज होला कि जस्तो लाग्छ।
सर त्यो विज्ञप्ति पढिदिँदा सबैको भइहाल्छ के।
विज्ञप्ति छ हामीसँग।
धन्यवाद। उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार। हिजोको हनुमान जयन्तीको विषयमा हाम्रा प्रमुख जिल्ला अधिकारीज्यूले बडो संवेदनशीलताका साथ 2-3 दिन अगाडिदेखि नै यसलाई भव्य र सभ्य रूपमा बनाउनको लागि विविध पहलहरू गर्नुभएको छ। र हिजो हनुमान जयन्तीको शोभायात्रामा स्वयं सुरक्षा निकायका प्रमुखजीहरू उपस्थित हुनुहुन्थ्यो, त्यो एउटा ठुलो कुरा हो। र सुरक्षाको फुल बन्दोबस्त गर्दाखेरि पनि केही उच्छृङ्खल तत्त्वहरूले त्यसलाई भाँडभैलो मचाउने हिसाबले गरेकै हुन्। र मैले यहाँ शोभायात्रामा सहभागी हाम्रा नेता के अरे साथीहरू जुन हुनुहुन्थ्यो उहाँहरूको भावनाको म कदर गर्छु। उहाँले जुन कुरा राख्नुभयो हाम्रो समाजको सहिष्णुता सद्भावलाई विगत लामो समयदेखि कसरी चल्दै आएको छ त्यसमा दिपक बाबुले जुन कुरा राख्नुभयो त्यो बहुत सराहनीय छ, बहुत योग्य बात छ। अरू साथीहरूले पनि त्यही कुरामा राख्नु भएको छ। र तर विगत केही समयदेखि केही वर्षदेखि हामी बिचमै फाटो बनाउन हाम्रो जुन बहुधार्मिक बहुभाषिक बहुसांस्कृतिक मुलुकमा जुन मिलेर बस्दै आएको परम्परालाई तोड्ने प्रयास या त्यसलाई विखण्डन गर्ने प्रयास छ, त्यो हामी सबैले बुझिरहेछौँ, तपाईँहरू पनि बुझ्नु भएको छ। त्यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हिजोको घटना हाम्रो उहाँले भन्नुभयो कि हामीले संयमता नअपनाएको भए ठुलो दुर्घटना हुन सक्थ्यो, त्यो दुर्घटना हुनबाट बचाउनु भएको छ, त्यसको लागि पनि तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। रह्यो कुरा विभिन्न कालखण्डमा तपाईँहरू विगतका अतीतका कुराहरू हेर्नुभयो भने ठुल्ठुलो जनविद्रोह, सशस्त्र जनयुद्ध, जनआन्दोलन
या समाजमा भएका विभिन्न किसिमका आपसी द्वन्द्वहरूको समाधान भनेकै हामी बीच बसेर वार्ता र आपसी सल्लाहले नै हो। र यो कुरामा यहाँहरू पनि संवेदनशील हुनुहुन्छ भन्ने कुरा मैले यहाँहरूको प्रस्तुतिबाट देखेँ। त्यसकारण सदियौँदेखि हाम्रो जुन एउटा परम्परा छ, संविधानले राज्यले दिएको जुन अधिकार छ त्यो सबैको लागि बराबर छ, यहाँहरूले भन्नुभएको छ। त्यसकारण हामीले जे सोचका साथ प्रेस रिलिज पनि हामी यहाँ सुनाउनुभन्दा अगाडि पनि सोसल मिडियामा आइसकेका रहेछ, तपाईँहरूको भावनालाई नै इङ्गित गरेर हाम्रो पनि राजनीतिक दलको प्रतिबद्धता आएको छ। त्यो तपाईँहरूको भावनाबाट हामी अलग छैनौँ। त्यसकारण एउटा बडा राम्रो कुरा भन्नुभयो हाम्रो मित्रले कि कुनै समाजले या कुनै हाम्रा धार्मिक समुदायको व्यक्तिले गरेको घटना त्यसलाई लिन सकिँदैन। त्यो अराजक प्रवृत्तिका व्यक्ति हुन्, त्यो समाजका दूषित व्यक्ति हुन्, त्यस्तालाई हामी संरक्षण गर्ने कुरामा न प्रशासन त्यसलाई मान्न तयार हुन्छ न हामी राजनीतिक दल मान्न तयार छौँ। त्यसकारण हामीले भएको भवितव्यलाई, हिजोको भएको घटना निन्दनीय छ, त्यो हामी सबैले स्वीकार गरेका हौँ। त्यसकारण अब भएको घटनालाई साम्य पार्ने काम हामी तपाईँ सबै नागरिक अगुवाहरूको हो। आउँदा दिनमा यस्ता घटना नहोस्, सबैले स्वतन्त्रपूर्वक हामी जसरी तपाईँ सबैजना ईदमा जानुहुन्छ, हामी पनि जान्छौँ, हामी छठमा उहाँहरू आउनुहुन्छ, होली पर्व सँगै मनाउँछौँ, सबैको बिचमा भाइचारा छ। त्यो भाइचारालाई कायम राख्नको लागि म यहाँहरूसँग अनुरोध गर्छु, भएको भवितव्यलाई साम्य पार्दै भोलिको दिनमा फेरि सँगै जाने वातावरण बनाउन यहाँहरू पनि सहज प्रशासनलाई, राजनीतिक दललाई, हामी सबै समाजलाई दिदियौँ भने मलाई लाग्छ सहज हुन्छ। र एउटा कुरामा हामी प्रतिबद्ध छौँ, राजनीतिक दल कि हिजोको घटनामा विभिन्न षड्यन्त्रहरू परिचालित गरिएका छन्, ती षड्यन्त्र मार्फत दोषीलाई कारवाही गर्नबाट हामी पनि एकदम प्रशासनलाई फुल्ली आफ्नो डिसिसन गरेर दिएका छौँ। त्यसकारण तपाईँहरू विश्वस्त हुनुहोस्, यस्ता उच्छृङ्खल प्रवृत्तिको अन्त हुन्छ र हाम्रो सदियौँदेखि चलिआएको जुन समाजको भित्रको जो सद्भाव छ, सहिष्णुता छ, आपसी मेलमिलाप छ, त्यसलाई कायम राख्न हामी प्रतिबद्ध बनौँ र यसलाई कसैले तोड्न चाह्यो भने तोड्न हामी नदिउँ, त्यो हाम्रो दायित्व हो। यही सेरोफेरोमा हामी जाउँ, यही अनुरोधका साथ म बिदा हुन्छु। धन्यवाद।
श्री साहब, सम्पूर्ण साथीहरू नमस्कार। मेरो नाम रामनारायण गुरुङ, म नेपाली काङ्ग्रेस पर्सा जिल्ला अध्यक्ष। वीरगन्जमा हिजो हनुमान जयन्तीको जुन शोभायात्रा भयो, वीरगन्जको लागि नयाँ कुरा होइन। वर्षौँदेखि हामी गरिआएको छौँ। विगतको वर्ष पनि हामीले गरेको छौँ, त्यसमा पनि समस्याहरू आए। यही ठाउँमा हामी बसेर छलफल गरेको छौँ। हिजोको घटना फेरि हनुमान जयन्ती भयो, एउटा नयाँ घटना भएको थियो। त्यो घटना दुःखद हो, निन्दनीय हो। सिडिओ साहबले 7 बजे राजनीतिक दलका साथीहरूलाई बोलाउनु, हामी 7 बजे आयौँ। 7 बजेदेखि 1 घन्टा हामी सबै कुरामा छलफल गरेर आयौँ। समस्या आयो। सिडिओ साहबको चाहना पनि समाधान हो, राजनीतिक पार्टीको पनि चाहना समाधान हो। मलाई लाग्छ जति साथीहरू तपाईँहरूले बोल्नुभयो, आयोजक साथीहरू हिजो विभिन्न संस्थाबाट तपाईँहरूले आयोजना गर्नुभयो होला, सबैको एउटै चाहना हो। अब यसको समाधान के त? हामी सबैको साझा धारणा समाधानको तर्फ हो र समाधानको लागि के गर्ने? हामीले लाग्यो, हामीले दुई तिन कुराहरू गऱ्यौँ। पहिलो कुरा, यही समाजमा छौँ हामी, वीरगन्ज हामी सबैको हो। वीरगन्जलाई कसरी जोगाउने? वीरगन्जमा भएको सामाजिक सद्भाव, एकता, हिजोदेखि बसेर हामी जुन समाज एउटा बनाएका छौँ, सद्भाव बनाएको छौँ, त्यसलाई कसरी कायम गर्ने? पहिलो प्राथमिकतामा हाम्रो त्यही हो। त्यसको लागि हामीले भनेछौँ सामाजिक सद्भाव कायम गर्नलाई सामूहिक रूपमा सबै मिलेर काम गर्ने। पहिलो निर्णय हाम्रो त्यो हो, राजनीतिक पार्टीको पनि र आयोजक साथीहरूको पनि, अरू समुदायको पनि।
पहिलो निर्णय हामीले सामाजिक सद्भाव कायम गर्ने निर्णय। दोस्रो, यो घटना किन भयो, यसको कारक तत्त्व को हो? अब आउने दिनमा फेरि हनुमान जयन्ती हुन्छ, रामनवमी हुन्छ, अरू कार्यक्रम हुन्छ, अरू समुदायको पनि हुन्छ, यस्ता घटना नदोहोरियोस् त्यसको लागि के गर्ने? त्यसको लागि हिजो घटनामा जो जो दोषी छ त्यो दोषीको उप कारवाही हुनु, कानुनी कारवाही हुनु। योभन्दा अगाडि पनि हामीले भनेको थियौँ, रञ्जितजी सँगै छौँ, कारवाही हुनुपर्छ हामीले भनेको थियौँ। म सिडिओ साहबलाई भने सबैको राजनीतिक अगाडि हिजो कारवाही भयो कि भएन हामीलाई थाहा भएन, कमसेकम अब कारवाही हुनुपर्छ, जोसुकै दोषी देखियो, हामीले भाषामा पनि त्यही लेख्यौँ, जोसुकै दोषी देखियो, रिल पनि छ, भिडियो पनि छ, यहाँ नदेखिएको अरू कुराहरू पनि होला, उहाँको सुरक्षा संयन्त्रले धेरै कुराहरू बुझेको होला। दोषी जे देखेका जोसुकै हुन् त्यसमाथि कानुनी कारवाही होस्, हामीले त्यो भनेको दोस्रो। तेस्रो कुरा हामी कहाँ भनेछौँ भने हिजो घटनामा जिल्ला नेतृत्व सिडिओ साहब लगायत सुरक्षा निकायका दुईटै एसपी साहबहरू आफै उपस्थित भएर यसलाई कसरी शान्तिपूर्वक सम्पन्न गर्ने एकदम प्राथमिकतामा राखेर उहाँले चासो राखेर यसमा खट्नु भएको छ। र उहाँको खटाइले यति अवस्था बिग्रेर पनि सुरक्षाकर्मी घाइते भएर पनि जोगाउनु भएको छ। त्यो घाइतेहरूलाई स्वास्थ्य उपचारको कुरा हामीले भनेछौँ, उनीहरूको स्वास्थ्य उपचार गर्नु पर्यो। र अब आइन्दा कहीँ भित्र पनि केही कुराहरू छ, किनकि आजकल टेक्नोलोजीको युगमा छौँ। हिजो ड्रोन, उहाँले ड्रोन लगाउनु भएछ, त्यसको पनि प्रमाण होला, अरू पनि प्रमाण छ, उहाँहरूको सूचना होला, हामीभन्दा हामी माथि देखिरहेछौँ, त्यसको अरू पनि सूचना होला। त्यो सूचनाको आधारमा यस्ता कारणहरू अब नदोहोरियोस्, त्यसको लागि पनि उहाँहरूले हाम्रो आग्रह छ राजनीतिक पार्टीहरूको साथीहरूको, त्यो पनि त्यतातिर पनि हामी लागौँ भनेर हामीले काम गर्छौँ। र सँगसँगै उहाँले हामी सकिसक्यौँ, हाम्रो बैठक त सकिसकेको छ, तर उहाँहरूले भन्नुभयो आयोजक साथीहरूलाई पनि बोलाएको छ। हामीले भने ठिक छ, तपाईँसँग कुरा गऱ्यो, सुरक्षा निकायले आफ्नो कुरा सुनायो, आयोजक साथीहरूसँग पनि बसौँ, हामी पनि यही समाजभित्रका पार्टी हौँ नि, तपाईँहरूको कुरा पनि सुनौँ। तपाईँहरूले जस्तै प्रश्न सुनाउनु भयो, कोही भन्नुभयो म आफै थिएँ, कोही यहाँ भयो भन्नुभयो, कोही उहाँ भयो भन्नुभयो, त्यो कुराले अझ हामी प्रश्न भयो नि त। त्यस्तै अर्को समुदायको पनि कुरा सुन्यो, श्री साहबले अघि पनि भन्नुभयो, अर्को समुदायको पनि भयो, तपाईँहरूको कुरा पनि सुन्यो, अर्को समुदायको पनि कुरा सुन्यो, र सबैको कुरा सुनेर सर्वपक्षीय बस्यो, सर्वपक्षीय बसेर यसको समाधान गर्दै गयो। सबैको एउटै धारणा हो, साझा धारणा हो, वीरगन्जलाई शान्ति गर्ने, वीरगन्जलाई सद्भाव कायम गर्ने, वीरगन्जलाई सबैले, हामी सबैको वीरगन्ज यसलाई जोगाएर राख्ने। त्यसको लागि म आग्रह गर्न चाहन्छु सिपी साहबलाई, अर्को पक्षसँग पनि बसाउनुहोस्, अर्को पनि कुरा सुन्नु, जस्तो तपाईँहरूको कुरा सुन्यो उहाँहरूको पनि कुरा सुन्नु, र संयुक्त बसौँ, सबै बसौँ, सबै एक धारणा बनाऊ, जो दोषी छ त्यसलाई कारवाही गरौँ, समाजमा शान्ति कायम गरौँ, सद्भाव कायम गरौँ र वीरगन्जलाई जोगाउँ। हाम्रो सबैको साझा धारणा पनि हो, विचार पनि हो। यसमा हामी कोही एक दुसराको न कोही प्रतिद्वन्द्वी छौँ, न एक दुसराको कोही विरोधी छौँ, न एक दुसराको हामी अविश्वासको वातावरणको कहीँ यसमा ठाउँ छैन। सबै हाम्रै समाजका भाइहरू विषय हो। साथीभाइहरू त्यसैले तपाईँहरूको धारणा र हाम्रो राजनीतिक पार्टीको धारणा वीरगन्ज जोगाउने नै हो, वीरगन्ज हस्, धन्यवाद।
Thank you, I was thirsty.
धन्यवाद। हिजोको घटनालाई लिएर हामी बिहान 7 बजेदेखि स्थानीय प्रशासनले आयोजना गरेर साथीहरूलाई सर्वदलीय बैठकको निमित्त आह्वान गर्यो। हामी सबै दलका अगुवा नेताहरू बिहानदेखि हिजोकै घटनामा केन्द्रित भएर बसेका छौँ। हामीले हिजोका घटनालाई प्रशासनले गरेको ब्रिफिङको आधारमा, मिडियामा आएका दृश्यहरूका आधारमा, मिडियाका व्यक्तिहरूमा आइरहेका स्टाटसहरू लेखिएका कुराहरूको आधारमा हामीले आफ्ना धारणाहरू बनायौँ र प्रत्येक पार्टीका आफ्ना सोचहरू सामाजिक दायित्वलाई केन्द्रबिन्दुमा राख्दै गरिने कार्यहरू थिए। हामीले बडो गम्भीरतापूर्वक छलफल गऱ्यौँ। हामीले 1.5-2 घन्टा महीन ढङ्गबाट यो विषयलाई लियौँ। यो मुलुक लोकतान्त्रिक मुलुक हो, धर्मनिरपेक्ष यो मुलुकको धार्मिक दृष्टिकोण हो। सदियौँदेखि यो हिन्दू राष्ट्र हुँदा पनि वा अहिले गणतन्त्रात्मक अवस्थामा यो मुलुक पुगे पनि यो समाजको एउटा बहुभाषिक बहुधार्मिक चरित्र छ। यो चरित्रमा कुनै बाधा नआउने गरी हाम्रो सामाजिक सद्भावहरू यथावत रहनुपर्छ भन्ने मूल मन्त्रलाई ध्यानमा राखेर सबै साथीहरूले एउटा सोच बनाउनु भयो। हुन त अहिले हामीले प्रतिक्रिया व्यक्त गरिहाल्यौँ, अलिकति अधुरो प्रतिक्रिया भयो। हामीले के भनेका थियौँ भने सर्वदलीय राजनीति दलहरूको बिचको एउटा निर्णय हामी अहिले गर्छौँ। तपाईँहरू सर्वपक्षीय गर्दा आयोजक पक्ष पनि गर्नुहोस् र जसको तर्फबाट पीडा महसुस भएको छ, पीडा बोध भएको छ वा पीडक भन्ने लागेको छ, त्यो पक्ष वा त्यो समुदायको साथीहरूलाई पनि बोलाएर एक चरण कुरो गर्नुहोस्। हामी आयोजक पक्षसँग त बस्यौँ, तर बाँकी अर्को पक्षसँग बस्न बाँकी रह्यो। केही कुराहरू अझै आन्तरिक छन् कि त्यो कुरो अझ आइदिएको भए समाधान गर्दा अझै सजिलो हुन्थ्यो। हामी यहाँ बस्यौँ, साथीहरूले अब माइक अगाडि ल्याउनु भयो, दुई शब्द बोल्न जरुरी छ। तर एउटा पक्ष के हो भने सबैको एउटा राय आएको छ, यो समाज हाम्रो, हामी सबै मिलेर बस्ने, पूर्वदेखि आजसम्म हामी एउटै बस्दै आएका छौँ। हामीले सबैको धर्मलाई सम्मान गर्छौँ। कुनै पनि व्यक्तिले कसैको पनि आस्थालाई, उसको विश्वासलाई, उसको धर्मलाई आक्षेप हुने क्रियाकलाप गर्न पाइँदैन। साथीहरूको बिचमा अलिकति चर्चा पनि भयो रुटको सवाललाई लिएर। हाम्रो प्रश्न धारणा के छ भने यो मुलुक हामी सबैको साझा हो। हामीले शान्तिपूर्ण ढङ्गबाट जुलुस निकाल्न पाउँछौँ, यो हाम्रो नैसर्गिक अधिकार हो। कुन रुटबाट जाने नजाने यो प्रशासनलाई हामीले जानकारी गराउनुपर्छ र हामीले वचनबद्धता व्यक्त गरेको रुटमा बडा इमान्दारिताका साथ जुन ढङ्गले हामीले यहाँ बोलेर जान्छौँ त्यही अनुसार हामीले अगाडि बढ्नुपर्छ र त्यस्तो रुटमा बिचमा बाधा पार्ने तत्त्वहरू अवाञ्छित तत्त्वहरू हुन्, अराजक तत्त्वहरू हुन् र त्यस्ताले समाजमा विखण्डन ल्याउने कार्यहरू गर्छ। त्यस्ता विखण्डनवादी कार्य गर्ने चाहे जुनसुकै पक्षका हुन्, चाहे त्यो मुस्लिम समुदायले निकालिरहेको मोहर्रम होस्, चाहे ताजियाहरू हुन् या अन्य कुनै जुलुसहरू होस्, मोहम्मद डेका जुलुसहरू हुन्, त्यहाँ पनि हिन्दू समाज या क्रिस्चियन समाज या जसले अन्य धर्म मान्दछ त्यो धर्मका व्यक्तिहरूले अराजक गतिविधि गर्न पाइँदैन। किनभने यो मुलुकमा सबैले स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ, सबैको धार्मिक अधिकार प्रयोग गर्न पाउनुपर्छ। त्यसै गरी हिन्दू कम्युनिटीले पनि आफ्नो राम जन्मभूमिको यो राम के भन्छ नवमी, रामनवमी, राम जयन्ती, जन्म जयन्तीको उपलक्ष्यमा निकालेको जुलुस होस् या हनुमान जयन्तीको उपलक्ष्यमा निकालेको जुलुस होस् या जुनसुकै धार्मिक क्रियाकलापहरूमा गरिरहेको झाँकी प्रदर्शन या जुलुसहरू हुन्, त्यसमा अरू कुनै पनि समुदायहरूले हस्तक्षेप गर्नु हुँदैन भन्ने पूर्ण रूपेण हाम्रो मान्यता हो। किनकि सबैको धार्मिक स्वतन्त्रताको पक्ष। यदि कतैतिरबाट धार्मिक स्वतन्त्रताको पक्षमा बाधा आएको छ भने यो मिडियामा देखिएको छ, हिजोका घटनाहरूमा छत छतबाट ढुङ्गा हानिरहेका एउटा नयाँ भर्खरका नौजवान केटाहरू उफ्री उफ्री ढुङ्गा हानिरहेका दृश्यहरू हामीले देखेका छौँ। यदि त्यो हिजोकै घटना हो भने कहिलेकाहीँ त अब अन्त गाडी जलाएको पोस्ट आज बिहानको मिडियामा मैले देखेको छु। त्यस्तो यदि उल्टो होइन र साँच्चै त्यहाँबाट त्यो ढुङ्गाहरू आएका हुन् भने त्यो पक्कै पनि राम्रो पक्ष होइन। त्यो गलत गर्ने व्यक्तिहरूमाथि पहिचान गरेर कडाभन्दा कडा कारवाही हुनैपर्छ। त्यस्ताले छुट पायो भनेदेखि त्यो अराजकता बढ्दै जान्छ र मनोबल बढ्छ। त्यसैले हामीले संयुक्त एउटा विज्ञप्तिमा सही गरिसकेका छौँ। यो विज्ञप्ति भरसक सबै साथीहरूको हातमा पुगिसकेको होला, नभए पनि सिडिओ सरले पढेर जानकारी यहाँहरूलाई गराउनुहुनेछ। यहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने आयोजक पक्ष पनि हिजो अलिक संयमित त भएकै हो, किनभने उहाँहरूले हतियारहरू तरवारहरू लिएर हिँड्नु भएन, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। यो मुलुक हामी सबैको हो, हामी सबै जिम्मेवार हौँ। आज यो जिम्मेवार पदमा हामी बसेका छौँ, भोलि यो जिम्मेवार पदहरूमा तपाईँहरू आउनुहुन्छ, यो मुलुक तपाईँहरूले हाँक्नुपर्छ। तसर्थ सबैले आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो परम्परा, हाम्रो सामाजिक दायित्वहरू, हाम्रो मुलुकको कानुन व्यवस्थापन व्यवस्था, यो सबैलाई पालन गर्दै हामी आफ्नो अधिकारलाई प्रयोग गरौँ। एउटा पक्षका साथीहरू आउन अलिकति हिचकाउनु भयो, उहाँहरू पनि आउनुपर्छ। आउनु भएको छ भनेदेखि बडो खुसीको कुरो हो। एक ठाउँमा बसौँ। गलत गर्ने साथीहरूले उहाँहरूले पनि आफ्नो कुरो राख्नु पर्छ र गलत भएको छ भने आफ्नो गल्ती स्वीकार पनि गर्नुपर्छ। यदि कसैले उचालेका छन् भने उचाल्ने व्यक्तिहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ, किनभने घटनाहरू आफै हुँदैन, स्वतःस्फूर्त अलिकति ठ्याक्क फाटाफुट्टो हुन्छ, तर नियोजित घटनाहरूको स्वरूप भिन्नै हुन्छ। हिजोको घटनामा नियोजित घटना हो कि भन्ने जस्तो दृश्य देखिएको छ। म प्रशासनसँग अनुरोध गर्छु, हामीले विज्ञप्तिमा पनि यही कुरा उल्लेख गरेका छौँ कि जो त्यसलाई कुनै पनि मायनामा कुनै पनि राजनीतिक दलले छोडिदिनु पर्यो, माफ गरिदिनु पर्यो एकपटकको लागि भन्ने कुरा हुँदैन। त्यसलाई कडाभन्दा कडा कारवाही होस्। हामी त्यस्ता गलत गर्ने व्यक्तिहरूको सिफारिसमा आउने छैनौँ। यो हाम्रो वचनबद्धताका साथ साथीहरूलाई न्याय पाउनुपर्छ, गलत गर्नेले दण्ड पाउनुपर्छ भन्ने मान्यता राख्छौँ। हवस् त, आज हामीलाई बोलाउनु भयो, दुई शब्द राख्ने मौका दिनुभयो, हामी धन्यवाद व्यक्त गर्छौँ पार्टीको तर्फबाट र म व्यक्तिको तर्फबाट।
अब साथीहरू, यो साथीहरूलाई मैले अलिकति ध्यान आकर्षित गर्न चाहेँ। पछाडि पनि साथीहरू भएको हुनाले मैले मिडियाको साथीहरूलाई पटक पटक मैले आग्रह गरेको छु, प्लिज पछाडि पनि ठुलो समूहको साथीहरू हुनुहुन्छ, यो बिचको चाहिँ यो सर्फेसलाई चाहिँ अलिकति क्लियर गरिदिनु भएका साथीहरू प्लिज यसलाई गरिदिनु। पछाडि साथीहरू बसिरहनु भएको छ, I contact त हुनु पऱ्यो नि, अलिकति हेरिदिनु साथी। पछाडि कि त बसिदिनुहोस् कि पछाडि हटिदिनुहोस्, तपाईँको पनि मर्यादा रहँदैन क्या यसमा मिडियाको साथीहरू। एबिडिसी सर कि तपाईँ बसिदिनुहोस् या त पछाडि हटिदिनुहोस्, या त बसिदिनुहोस् या त पछाडि हटिदिनुहोस्। हामी जिम्मेवार बन्यौँ भने अरूबाट जिम्मेवार व्यवहारको अपेक्षा गर्छौँ यहाँबाट।
हेलो सर, एउटा सानो अन्तमा एउटा कुरा राख्न चाहेँ, एउटा कुरा अझै सानो थप्न चाहेँ सर। हेलो, एउटा सानो कुरा अन्तमा राख्न चाहेँ सर। अन्तमा के राख्छु भने हाम्रो जति पनि हाम्रो यता राजनीतिक दलका आउनु भएको छ र प्रशासनबाट पनि जो कोही दोषी होस् उसलाई कारवाही गर्ने कुरा त्यो भएको छ। तर यसमा सानो एउटा मैले स्पष्ट के गर्न खोजेँ भने दोषी जो कोही नभएर त्यसमा यो लेखियोस्, सुरुवात गर्ने दोषीलाई कारवाही गरियोस्। सुरुवात गर्ने यदि हिन्दू पक्षबाट होस् भने त्यसलाई कारवाही गरियोस्, यदि म पनि छु भने मलाई कारवाही गरियोस्। सुरुवात गर्ने यदि मुस्लिम पक्षबाट छ भने त्यसलाई कारवाही, जो कोही दोषीलाई होइन, सुरुवात गर्ने व्यक्तिलाई दोषी कारवाही गरियोस्। अब उताबाट सुरुवात भयो, यताबाट पनि दुई चारजना हिन्दूहरूले चलाएको होला, उनीहरूलाई किन कारवाही हुन्छ, उनीहरूलाई किन कारवाही हुन्छ? र अर्को कुरा मैले राजनीतिक दललाई पनि एउटा के अनुरोध गर्न चाहेँ, रिक्वेस्ट गर्न चाहेँ कि तपाईँहरू पनि आफ्नो माथि पार्टी बैठकमा अथवा कुनै बैठकमा तपाईँहरूले एउटा के कुरा राखिदिनुहोस् भने आइन्दा पर्सा जिल्लामा मात्र होइन, बारा जिल्ला मात्रै होइन, देशभरिमा यदि कुनै धार्मिक मठ मन्दिर मस्जिदबाट यदि त्यस्तो क्रियाकलाप भइरहेछ भने त्यो मठ मन्दिर त्यो मस्जिदलाई सिल गरियोस्, त्यो मठ मन्दिर त्यो मस्जिद मदरसालाई तोडियोस्। यदि त्यस्तो मस्जिदबाट त्यस्तो कुनै किसिमको ढुङ्गामुढा भइरहेछ भने त्यो मस्जिदलाई सिल गरियोस्, त्यो मस्जिदलाई तोडियोस्। यदि मन्दिरबाट भइरहेछ भने त्यो मन्दिरलाई पनि तोडियोस्, त्यो मन्दिरलाई पनि सिल गरियोस्।
र कारवाही जो कोही दोषीलाई होइन, सुरुवात गर्नेलाई नै कारवाही गरियोस्, यसमा हामी स्पष्ट हौँ है। यति मात्रै राख्छु म।
ल साथीहरू, अब यसलाई हामी आज दोस्रो
हेलो हेलो, एकछिन म राख्छु सर, एकछिन म राख्छु। म राजनीतिक दलबाट हो, म आम जनता पार्टी पर्सा जिल्ला अध्यक्ष। सबै कुरा सबैजना आइसकेको रहेछ। मेरो नाम विश्वराज पटेल हो। सबैजनाले दोषीलाई कारवाही गर्ने भनेर यहाँ आएका छन् र अहिले यो हाम्रो हिन्दू समुदाय, हिन्दू मान्ने दल अहिले नेतृत्व गरेर आउनुभएछ, उहाँहरूको तर्फबाट आएको छ। जुन बेला पनि छपकैयामा मात्र यो घटना हुन्छ। म के भन्न चाहन्छु, यो हाम्रो देशमा एउटा यस्तो गाउँ छ, त्यो पाकिस्तान भन्दा पनि अलिकति मुसलमान, एक अलिकति पनि एउटा पनि अर्को जाति छैन मुसलमान बाहेक, जो हाम्रो वाडा हो, बौरी वाडा। त्यसमा आजसम्म कसैले केही अहिलेसम्म भएको छैन र यो छपकैया गाउँमा हुन्छ। पाकिस्तानमा पनि सायद हिन्दूहरू छन् तर त्यो टोलमा छैन। म यति भन्न चाहन्छु, यदि दोषी हो भने सबैजनाले कारवाही गर्न भन्दैछ। तपाईँहरूले कारवाहीको नाममा जति गर्नुहोस्, यो बोलाएर ल्याएर गर्नुहुन्छ, अलिकति केही गर्नुहुन्छ, त्यसले केही हुँदैन। यदि गर्नेछ भने यस्तो कारवाही गर्नुहोस् कि त्यो भोलि त्यसमा जानको लागि डराओस्, त्यसको सोच्न पनि नसकोस् कि त्यस्तो कारवाही भएछ। नत्र यो आयो फेरि अर्कोचोटि यही हुन्छ। तपाईँहरू यहीबाट म भन्न चाहन्छु, यस्तो रहिरह्यो भने फेरि अर्कोचोटि यही दोहोरिन्छ र यसको समाधान कहिले निस्किन सक्दैन। हजुरहरूबाट नै यो आओस् राम्रो तरिकाले भन्ने म आफ्नो दुई शब्द राख्दै।
त्यो अर्को पक्ष आउनु हुँदैन अहिले, बसाउनु नि।
आउनुहुन्छ, मैले त्यही भन्दैछु। एकछिन, यहाँ के भयो भने एकछिन है साथीहरू, मैले त्यही विषय अब मैले यसलाई यो त्यही भएर दोस्रो चरण भन्दै थिएँ अघि। आजको छलफलमा हामी दोस्रो चरणको बैठकमा यहाँ दोस्रो चरणको छलफलमा सहभागी भयौँ। बिहान राजनीतिक दलका आदरणीय नेताहरूसँग हामी बसेर कुरा गऱ्यौँ र अहिले तपाईँहरूसँग र उहाँसँग बसेर कुरा गऱ्यौँ। अघि यहाँ चाहिँ नेताजीहरूले कुरा राखिसक्नु भएको छ। एकचोटि राजनीतिक दलका पदाधिकारीज्यूहरू र चाहिँ अर्को टिमसँग जसरी तपाईँहरूसँग बसेर कुरा गरौँ त्यसै गरी हामी कुरा गर्छौँ, अनि त्यसपछि हामी चाहिँ चारै पक्ष हामी बसेर कुरा गर्छौँ। एकैचोटि एट अ टाइम सबै कुरा चाहिँ ल्याउँदाखेरि अलि अलि जिगज्याग हुन्छ, त्यो सिङ अलि अलि त्यो प्याटर्नमा जाँदैन भनेर हामीले त्यसरी गरेको। यो दोस्रो चरणको छलफलमा उपस्थित भएर कुरा राख्नुभएको सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। अब विषय पृष्ठभूमि सबै कुरा मैले बताइसकेको छु। साथीहरूले धेरै चाहिँ जिम्मेवार ढङ्गले कुरा राख्नुभयो, साथीहरूलाई धेरै धेरै धन्यवाद छ। नेताजीहरूले पनि कुरा राख्नु भएको छ। हामी सबैको आशय, हामी सबैको उद्देश्य, हामी सबैको मकसद चाहिँ यो बहुधार्मिक र बहुसांस्कृतिक मुलुकका चाहिँ नागरिक हामी। अब यो हाम्रो चाहिँ इतिहासको धरोहर, इतिहास हाम्रा पुर्खाहरूले चाहिँ कायम गरेको यो चाहिँ यो सद्भावपूर्ण वातावरणलाई हामीले चाहिँ खलबल्याएर हामी कलङ्कित हुनु हुँदैन भन्ने कुरामा हामी सबैको चाहिँ एकमत छ भन्ने कुरामा हामी स्पष्ट छौँ साथीहरू। मैले यहाँहरूलाई भने यसपछि लगत्तै हामी अर्को साथीहरूसँग कुरा गर्छौँ र आज चाहिँ नेताजीहरूलाई अलिअलि बिरामी पनि हुनुहुन्छ होला, या अघि एकजना दाइले त औषधि खाएर आउँछु भनेर बिचरा औषधि खाएर फेरि फर्केर आउनु भएको छ। आज हामी उपवासै बसौँ, भोलि नयाँ वर्ष हो, नयाँ वर्षको उपलक्ष्यमा आज चाहिँ समाजका लागि, समाजको सद्भावका लागि उपवासै बसौँ भन्ने हिसाबले चाहिँ लिनेछौँ। मैले नेताजीहरूलाई पुनः आग्रह गरेँ, हामी फेरि दोस्रो चरणको छलफल तेस्रो चरण गरेर त्यसै चौथो चरणमा हामी बस्छौँ। त्योभन्दा अगाडि अहिले अभिव्यक्त भएको साथीहरूको भावनालाई चाहिँ आत्मसात गर्दै त्यसका लागि हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामी एउटा हाम्रो सामूहिक प्रतिबद्धताको पनि खाँचो छ। जसरी राजनीतिक दलको तर्फबाट अहिले साथीहरूले कुरा ल्याउनु के नेताजीहरूले कुरा सिग्नेचर गरेर हामीलाई दिनुभएको छ, त्यसै गरी हाम्रो एउटा चारै पक्षको एउटा चाहिँ सामूहिक प्रतिबद्धता पनि आवश्यक पर्ने भएको हुनाले मैले साथीहरूलाई यसपछि हामी उहाँहरूसँग 10-15 मिनट कुरा गर्छौँ। अनि आयोजक साथीहरूको तर्फबाट 5जना नेताजीहरू हुनुहुन्छ यहाँ, हामी र उहाँको तर्फबाट 5जना, र मिडियाको साथीले अन्यथा नमानिदिनु होला, मिडियाको साथीहरू पनि 5जना। एकछिन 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 पर्खनुहोस्, एकछिन पर्खनुहोस्। तपाईँहरूलाई हामीले यहाँ हुने विषयको अद्योपान्त आन्द्रा भुँडी बाहिर खोलिदिन्छौँ भनेर प्रतिबद्धता व्यक्त गरिसकेपछि यसको प्रोसेस र एभ्री कन्टेन्टमा तपाईँहरू सहभागी हुनुपर्छ र सबै सहभागी हुनुपर्छ भन्ने त्यो दृष्टिकोण चाहिँ नराखिदिनु होला। अध्यक्षज्यू हामीसँगै हुनुहुन्छ, अब त्यसलाई चाहिँ त्यसरी व्यवस्थापन गर्न जरुरी छ साथीहरू। कहिलेकाहीँ कन्टेक्स्ट स्पेसिफिक पनि हुनुपर्ने हुन्छ।
होइन सिडिओ साहब,
मैले त्यो कुरा राखेँ, एकछिन मलाई नरोक्नु होला रञ्जितजी।
हजुर एकछिन
अब रञ्जितजी, अब म यसलाई सिद्धाउँछु।
ल।
अब सबभन्दा पहिला हामीले अघि हामीले भनेको राजनीतिक दलका सबै चाहिँ नेताजीहरूको तर्फबाट आज चाहिँ व्यक्त भएको प्रतिबद्धता मैले चाहिँ यहाँहरूकै आग्रह अनुसार पढेर सुनाउन गइरहेको छु। प्रतिबद्धता पत्र मिति 2081 12/30 गतेका दिन हनुमान जयन्ती मनाउन निकालिएको शोभायात्राको क्रममा उत्पन्न विवादको विषयमा छलफल गर्न आज मिति 2081 चैत 31 गते बिहान 7 बजे यस जिल्ला प्रशासन जिल्लाका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालको संयोजकत्व एवं देहाय बमोजिमको उपस्थितिमा सर्वदलीय बैठकपछि देहाय बमोजिमको प्रतिबद्धता जाहेर गर्दछौँ। नम्बर 1, बहुजातीय, बहुभाषी, बहुधार्मिक एवं बहुसांस्कृतिक विशेषतायुक्त हाम्रो राष्ट्रको गरिमालाई आत्मसात गर्दै सबै धर्म एवं सम्प्रदायसँग सम्बद्ध सङ्घ संस्थाहरू र सङ्घ संस्थाहरू विविधता बीचको एकता, सामाजिक सांस्कृतिक एकबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्ने हिसाबले समतामूलक समाजको निर्माणमा अगाडि बढ्ने हाम्रो मर्म रहे अनुसार शान्ति अमन चयनमा खलल हुने किसिमका धार्मिक एवं सामुदायिक प्रकारका र्याली, बन्द आदि कार्यक्रम र गतिविधिहरू कुनै पनि सङ्घ संस्था एवं समुदायले नगर्ने प्रतिबद्धता सहित सामाजिक सद्भाव कायम गर्न सबै आम जनसमुदायमा जोरदार अपिल गर्दछौँ। 2, 2081 12/30 गतेका दिन हनुमान जयन्ती मनाउन निकालिएको शोभायात्राको क्रममा उत्पन्न विवादको क्रममा घाइते भएका सुरक्षाकर्मी, सञ्चारकर्मी, आम नागरिकको स्वास्थ्य लाभको कामना गर्छौँ। साथै घाइतेको उपचार राज्यको तर्फबाट गर्नुपर्ने माग गर्दछौँ। नम्बर 3, मिति 2081 12/30 गतेका दिन हनुमान जयन्ती मनाउन निकालिएको शोभायात्राको क्रममा विवाद उत्पन्न गर्ने कार्यमा संलग्न जोसुकै भए पनि निजहरूलाई कानुनको दायरामा ल्याई कडा कारवाहीको लागि माग गर्दछौँ भनेर राजनीतिक दलका सबै नेताजीहरूले हस्ताक्षर भएको यो चाहिँ प्रतिबद्धता पत्र हामीलाई प्राप्त भएको छ। अहिले साथीहरूलाई यो कुरा मैले राखेर अब साथीहरूको भावना त्यति आइसकेपछि अलिकति म हजुरहरूलाई एउटा फेरि यसलाई यो मैले अघि भनेको दोस्रो चरणको यो छलफलमा हिजो जुन अनपेक्षित घटना भयो, मैले अघि पनि भने, अघि साथीहरूसँग कुरा राखेँ, नेताजीहरूसँग कुरा राखेँ। वास्तवमा साथीहरू त्यो हिजोको चाहिँ एउटा आम अनुमानभन्दा चाहिँ आम अनुमानलाई हेर्ने हो भने हामी सबै वास्तवमा हामी सबै चाहिँ धन्यवादको पात्रहरू छौँ।
अर्जुन भाइ बाद में भेज दिएगा।
त्यत्रो चाहिँ उपस्थितिमा पनि जुन तहको चाहिँ क्षति हुन्छ भनेर हामी त्रसित थियौँ, त्यो भएन। भगवानको कृपाले, अल्लाहको कृपाले ठुलो क्षति गराउनबाट हामी चाहिँ सफल भएका छौँ। त्यसका लागि तपाईँहरूले चाहिँ छन् कमी कमजोरीहरू छन्, मेरै पनि कमी कमजोरीहरू हिजो छन्। मलाई साथीहरूले भन्नुभयो, तपाईँलाई मैले मिडियाका अगाडि होइन सिडिओ साहब जाने होइन फिल्डमा भनेर भन्नुभयो। मैले भने होइन ठिकै छ त, तपाईँले ढुङ्गा खान हुन्छ भने मैले ढुङ्गा खान किन हुँदैन? म चाहिँ के अरे फिल्डमा जाउँ, वस्तुस्थिति के हुन्छ, समुदाय बुझाइ गर्न म पनि केही साथीहरू चिनेको छु, म पनि अगाडि सरौँला। ठिक छ, यो साझा समस्या हो भने यो सुरक्षाकर्मीले मात्रै चाहिँ व्यवस्थापन गर्ने भन्दा पनि यसको सामाजिक पाटो पनि त छ नि त भन्ने हिसाबले म आफै त्यहाँ गएर खटेँ। जे होस् त्यो जुन रूपमा हामीले चाहिँ त्रसित भनौँ न, एक किसिमको आशंका, त्रसित भन्दा पनि जुन आशंका थियो त्यो अनुसारको चाहिँ क्षति हुनबाट हामी रोकेका छौँ। साथीहरूलाई, आयोजक साथीहरूलाई धन्यवाद। अनि चाहिँ राजनीतिक दलका नेताजीहरूले पनि सुझबुझपूर्ण हिसाबले र आफ्नो चाहिँ पङ्क्तिमा चाहिँ त्यो विषय पनि त्यो चाहिँ सूचना सम्प्रेषण गर्नुभयो। अझै पनि केही बिग्रेको छैन भनेर हामी आज बसेका छौँ। यसपछि फेरि पनि हामी चाहिँ संयुक्त हिसाबले हामी सबै चाहिँ गर्छौँ। सबैको माग तपाईँ हाम्रो पनि चाहना, तपाईँहरूको माग, सबैको माग गलत उच्छृङ्खलता हुने व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ भनेर चाहिँ तपाईँहरूले कुरा राखिरहनु भएको छ। त्यसमा विमति राख्नुपर्ने कुनै कारण छैन। मैले यो विषयमा हाम्रो चाहिँ सुरक्षाका प्रमुख साथीहरू यहाँ हुनुहुन्छ, मैले भनि पनि सकेको छु र अहिले मैले फेरि पनि यही मञ्चबाट साथीहरूलाई म चाहिँ निर्देशन दिन चाहन्छु। हामीसँग केही प्रुफहरू छन् जो बाहिर आएका छन्, ड्रोनमा पनि केही चाहिँ कुराहरू छन्, त्यसमा फोटो भिडियो हामी हेर्छौँ र यसमा साथीहरूलाई मैले दोहोऱ्याएर भने र वा अनि पनि तर नलगाएर हामी कारवाही गर्छौँ। राजनीतिक दलको तर्फबाट प्रतिबद्धता आएको छ। तपाईँलाई हाम्रो आग्रह छ, कृपया यो त निर्दोष हो भन्ने मनोगत धारणा लिएर हामीसँग चाहिँ नआइदिनु होला। यो कुरामा सहमत हुनुहोस्। पहिला त यो मान्छे मेरो हो, यो मान्छे निर्दोष थियो परेछ, छानबिनको क्रममा ठिक छ, हामी त स्पष्ट छौँ, सयौँ चाहिँ दोषीहरू उम्क्यो, किन नउम्क्यौँ, तर एउटा निर्दोष व्यक्ति चाहिँ कानुनको फन्दामा परेर त्यहाँ उसलाई चाहिँ उसले दुःख पाउनु हुँदैन भन्ने सिद्धान्तबाट निर्देशित भएर हामी काम गर्छौँ। यसमा तपाईँहरूले हामीलाई सहयोग गर्नु पर्यो, साथ दिनु पर्यो, सूचना उपलब्ध गराइदिनु पर्यो, नम्बर 1। नम्बर 2, घाइतेको उपचार निःशुल्क गराउने भन्ने हामी सबैको कुरा छ। त्यसमा सम्बन्धित निकायसँग समन्वय गरेर त्यतातर्फ हामीले चाहिँ यसलाई अब आजै हामीले चाहिँ पहल गरेर त्यसको पनि व्यवस्थापन गर्ने हिसाबले हामी अगाडि जान्छौँ। यति कुरा भनेर अहिलेलाई एकछिन 5-7 मिनट हामी चाहिँ ब्रेक पनि गर्छौँ। बिहान 7 बजेदेखि बसिरहेछौँ, चिया पनि नखाई बसिरहेको अवस्था, यत्रो चाहिँ उसमा हामीले अब साथीहरूले व्यवस्थापन गर्न सकिरहनु भएको छैन। 5-7 मिनट हामी ब्रेक गरेर मैले साथीहरूलाई भने, तिवारीजीलाई अघि मैले कुरा पनि गरेको छु, रञ्जितजीलाई पनि मैले चाहिँ अघि आग्रह गरेको छु, कृपया साथीहरू अब हामी उहाँहरूसँग एकछिन हामीलाई बस्न दिनुहोस्, त्यसपछि हामी फेरि चारै पक्ष यही हलमा त्यसै गरी बसेर एउटा ठोस निष्कर्ष निकालेर खुसी साथ हात मिलाएर हँसिलो मुद्रामा हामी बाहिर निस्कने वातावरण निर्माणका लागि एकछिन हामीले सबैले होमवर्क गरौँ, एकछिन छुट्टिन्छौँ। यहाँहरूको उपस्थितिलाई धन्यवाद।